नमस्ते, कस्तो हुनुहुन्छ तपाईहरु? वाउ मोमो किचनमा तपाईहरुलाई स्वागत छ। आज हामीहरूले मोमो बनाउन गइरहेका छौँ र आजको रेसिपी छ भेजिटेबल मोमो कसरी बनाउने। त्यो कि तपाईको जस्तो रेस्टुरेन्टमा खाँदा र घरमा खाँदाखेरि डिफ्रेन्ट हुन्छ। सबैलाई लाग्छ त्यस्तो लाग्छ, फेरि पनि सबैलाई त्यस्तो लाग्छ, फेरि पनि हामीहरूले रेस्टुरेन्टको जस्तो मोमो घरमा कसरी बनाउने भनेर एक्सप्लेन गर्न जाँदैछ है। अनि यसमा तपाईको मेन चिज दुईवटा चिजमा एकदम हामीहरूले ध्यान दिनुपर्ने हुन्छ, जसमा कि तपाईको एउटा चाहिँ तपाईको डो एकदम कसरी बनाउने हैन, डोको कन्सिस्टेन्सी कसरी गराउने, र अर्को चिज तपाईको फिलिङ। र फिलिङमा तपाईको अब डिफ्रेन्ट भेराइटिजहरू पनि हाल्न सक्नुहुन्छ भेजिटेबलमा हैन। ल सुरु गरौँ ल। हल्का सल्ट मिसाउँदैछु, हल्का है सल्ट मिसाउँदैछु। अनि यसमा मैले हल्का तेल लिएको छु, तेललाई यहाँ हालौँ। यसलाई राम्रोसँग मिलाउनु पर्छ, किन भन्दाखेरि हामीहरूले कन्सिस्टेन्सी दिनुपर्छ है। त्यसो गर्दा यसलाई राम्रोसँग मिसाउनु पर्छ। अब तपाईँको पानी मिसाउँ, यसलाई 1 मिनटसम्म निटिङ गर्नुहोस्, यसलाई निटिङ गर्नुहोस्, कन्सिस्टेन्सीको लागि यसलाई निटिङ गर्नुहोस्। अब त्यसपछि यसलाई हामीहरूले 5 मिनटको लागि किन भन्दाखेरि मोइस्चर हुन्छ यस्तो गर्दाखेरि, अनि जति मोइस्चर हुन्छ तपाईँको डो त्यति नै तपाईँको सफ्ट हुन्छ। त अब हामीहरूले 5 मिनटको लागि डोलाई रेस्ट गर्न दियौँ, किनकि हामीहरूलाई स्मुथ कन्सिस्टेन्सी आउनुपर्ने हुन्छ। हामीहरूले डो रेडी बनाएर त्यसलाई रेस्टिङमा राखेका छौँ। त्यति समयको लागि हामीहरू अब फिलिङतर्फ जाउँ ल। मैले यसमा लिएको छु 400 ग्राम अफ क्याबेज, कद्दुकस गरेको क्याबेज, अनि 300 ग्राम गाजर सँगै मिसाउँ। र मैले एउटा चिज, मेरो एउटा चाहिँ के हुन्छ भन्दाखेरि यो गाजर र बन्दाकोपीमा पानी आउँछ, पानी छोड्छ यसले। त्योभन्दा पहिल्यै हल्का यसलाई नुन हालेर, हल्का नुन हालेर यसलाई हल्का पानी नुन हालिसकेपछि पानी छोड्छ, छोडिसकेछ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ होइन। किन भन्दा तपाईँले ननिचोरिकन बनायो भनेदेखि तपाईँको मोमो एकदम पानी पानी हुन्छ अनि फुट्ने सम्भावना धेरै हुन्छ। यो सुक्खा भइरहेको छ, हामीले पानी निचोरिसकेपछि सुक्खा देखिन्छ यहाँ। अब हामीहरूले स्प्रिङ ओनियन र तपाईँको ओनियन यहाँ मैले मिक्स गरेको छु, 200 ग्राम जति स्प्रिङ ओनियन एन्ड ओनियन, किन भन्दाखेरि हामीहरूलाई ओनियनको फ्लेभर एकदम चाहिन्छ। सो मैले ओनियन मिसाएँ यहाँ। अनि तपाईँको यो जिन्जर अदुवा हाम्रो मेन इन्ग्रिडियन्ट्स भनेको यही हो। अनि फेरि मैले यहाँ मसरुम लिएको छु, दुईवटा खाले मसरुम। तपाईँले अरू चिज पनि मिसाउन सक्नुहुन्छ। यहाँ मसरुम मिसाएँ मैले। अनि green chilli, chop green chilli, black pepper हालौँ यहाँ। अनि तपाईँको मैले सेसमी ओइल हालिराखेको छु यहाँ, यो सेसमी ओइल लिइराखेको छु किनभने तपाईँलाई एकदम उसको स्मेल धेरै राम्रो हुन्छ। अनि स्वाद अनुसारको नुन, अनि मसँग यो भेजिटेबल स्टक छ है, भेजिटेबल स्टकलाई राम्रोसँग गर्नु होला। भेजिटेबल स्टक नपाउने भएदेखि त्यसलाई स्किप गर्दा पनि हुन्छ, किनभने हामीसँग अलरेडी फ्लेभर तपाईँको जिन्जर अनि ओनियन सबैको एकदम फ्लेभर भइरहेको छ। र यसलाई राम्रोसँग मिक्स गरौँ अब। अनि यसमा सोया सस, हल्का सोया सस, हल्का। अब यसलाई एकदम राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मोमो फिलिङ गर्ने गर्दैछौँ। मोमो फिलिङ गरेर तपाईँको स्टिमरमा राख्नुभन्दा पहिला यसलाई राम्रोसँग ब्रस गर्नुपर्छ, नत्र भने तपाईँको स्टिकी हुनसक्छ। र आजकल त तपाईँको बजारहरूमा नन स्टिकी पेपरहरू पनि आउँछ, तर हामीहरूले घरमा बनाउँदाखेरि राम्रोसँग लगाउनुपर्छ। म हजुरहरूलाई मोमोको फोल्डिङ गर्दैछु, मोमो फोल्डिङ गर्दैछु। फोल्डिङहरू धेरै किसिमका हुन्छन्, तर मलाई मनपर्ने फोल्डिङ भनेको यो हो, गोलो खालको। हेर्न सक्नुहुन्छ हजुरहरूले, मोमो खालको, मोमोलाई गोलो खालको बनाएको छु मैले, हेर्नुहोस् यहाँ। अनि मैले यहाँ प्लेस गर्छु। यहाँ हेर्नुहोस्, हाम्रो मोमो अहिले रेडी भएको छ, खालि फिलिङ गरेर रेडी भएको छ। मोमो बनाउँदाखेरि तपाईँको पानी एकदम गरम भएको हुनुपर्छ। अब हामीहरूले यहाँ मोमोलाई यहाँ हालेर अब यहाँ ढाकिदिन्छौँ हामीहरूले मजाले। र हामीहरूले अब 8 देखि 10 मिनट पकाइसकेपछि हाम्रो मोमो रेडी भएको छ। ल हेर्नुहोस् त, अब हाम्रो मोमो रेडी भएको छ। यहाँ तपाईँको तिलको चटनी छ, यहाँ फेरि तपाईँको रातो खाले चटनी छ, यानि कि स्पाइसी अनि मोमो। अनि मैले यहाँ तपाईँको हल्का फिनिसिङ गर्दैछु। लागि तपाईँहरूले अलग अलग बोलमा सर्भ गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले घरमा खाँदाखेरि रेस्टुरेन्टको फिलिङ होस्, होइन र? त्यो भएन त। वाउ। अब म मोमो ट्राई गर्दैछु, हाम्रो मोमो कस्तो भयो।
अब मैं बोलेगा मैं मोमो क्यों लेगा?
Wow,
बोले थे उसको।
it's really juicy.
To get more recipes, like, share, subscribe to his channel. Chef, what's the name of your channel?
Wow Momo Kitchen.